खोटाङको दिक्तेल बजारमा 3 दिने निःशुल्क आँखा शिविर सुरु भएको छ। शिविर मार्फत मोतियाबिन्दु शल्यक्रिया, आँखा परीक्षण, औषधि तथा चस्मा वितरण जस्ता सेवा निःशुल्क प्रदान गरिँदैछ। यसबाट ग्रामीण क्षेत्रका नागरिकलाई ठूलो राहत पुगेको छ। खोटाङको दिक्तेल बजारमा 3 दिने निःशुल्क आँखा शिविर सुरु भएको छ। नेपाल नेत्र ज्योति संघ खोटाङ तथा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आयोजना र सगरमाथा चौधरी आँखा अस्पताल लहानको प्राविधिक सहयोगमा बिहिबारदेखि 3 दिने निःशुल्क शिविर सुरु भएको हो। आँखा उपचार केन्द्र दिक्तेलमा सुरु भएको शिविरमा निःशुल्क मोतियाबिन्दुको शल्यक्रिया, आँखा जाँच, औषधि वितरण, ज्येष्ठ नागरिकलाई चस्मा वितरण, आँखाको शल्यक्रियापछि कालो चस्मा तथा औषधि वितरण गरिने नेत्र ज्योति संघ खोटाङका सभापति इन्द्र कसजुले बताउनु भएको छ। शिविरमा सगरमाथा चौधरी आँखा अस्पताल लहानबाट 13 जना चिकित्सकको टोली दिक्तेल पुगेको छ। 3 दिने शिविरबाट 1100 जना भन्दा बढी नागरिकलाई सेवा दिने लक्ष्य राखिएको सभापति कसजुले जानकारी दिनुभयो।
मोतीबिन्दु लगायत आँखा सम्बन्धी विभिन्न किसिमका समस्या भएका सेवाग्राहीहरूको आँखा जाँच, औषधि, चस्मा वितरण र शल्यक्रिया सेवा हुन्छ। 13 जनाको प्राविधिक टोली आउनुभएको छ। 3 दिनसम्मको यो शिविरबाट 1100 भन्दा बढी सेवाग्राहीहरूको चाहिँ नाम दर्ता गराएर आँखा जाँच गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यसै अनुसार हामी 120 भन्दा माथिका सेवाग्राहीहरूलाई चाहिँ मोतीबिन्दु लगायतको शल्यक्रिया सेवा दिन्छौँ। 400 भन्दा बढी ज्येष्ठ नागरिकहरूलाई हामी नजिकैको पढ्न मिल्ने चस्मा पनि हामी उपलब्ध गराउँछौँ।
सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारले नगरपालिकालाई उपलब्ध गराएको 4 लाख रुपैयाँ आर्थिक सहयोगमा नेपाल नेत्र ज्योति संघ खोटाङ र सगरमाथा चौधरी आँखा अस्पताल लहानसँगको सहकार्यमा नगरपालिकाले निःशुल्क आँखा शिविर आयोजना गरेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईले बताउनु भएको छ। आँखाको समस्या झेलिरहेका नागरिकहरूलाई लक्षित गरी शिविरको आयोजना गरिएको नगर प्रमुख भट्टराईले जानकारी दिनुभएको छ।
सामाजिक विकास मन्त्रालय कोशी प्रदेशबाट हामीलाई यो शिविर सम्पन्न गर्नको लागि 4 लाख रुपियाँ बजेट आएको थियो र सोही बजेट अन्तर्गत नगरपालिकाले पनि सहजीकरण गरेर त्यसमा थपघट गरेर यसको व्यवस्थापनमा लागेको छ। र मुख्य उद्देश्य चाहिँ हाम्रा नागरिकहरू जो आँखाको समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ दृष्टिविहीन बन्नु नपरोस्, अरू आँखाका समस्याहरू भविष्यमा ठुलो समस्या नहोस् भन्ने हेतुले चाहिँ यो सगरमाथा आँखा अस्पताल लाहान, नेत्रज्योति सङ्घ खोटाङ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको संयुक्त प्रयत्नमा यो कार्यक्रम गरिरहेको छ।
शिविरमा शल्यक्रिया हुन नसकेका आँखाका बिरामीहरूलाई सगरमाथा चौधरी आँखा अस्पताल लहानमा लगेर निःशुल्क अपरेसन सेवा उपलब्ध गराइने सगरमाथा चौधरी आँखा अस्पताल लहानका शिविर प्रमुख डाक्टर राजकुमार यादवले जानकारी दिनुभएको छ।
निःशुल्क आँखा जाँच शिविरमा हामीले निःशुल्क आँखा जाँच गर्छौँ, निःशुल्क अपरेसन गर्छौँ, निःशुल्क औषधि पनि दिन्छौँ र अपरेसन पछि जुन कालो चस्मा हुन्छ त्यो हामी निःशुल्क दिन्छौँ। सबै अपरेसन यहाँ हुने खाले पनि हुँदैन, होइन? कुनै कुनै यस्तो जटिल केसहरू हुन्छ, त्यसलाई हामी लाहान बोलाउँछौँ। लाहान गएर उनीहरूलाई 1 रुपियाँ पनि लाग्दैन, हामी सबै त्यहाँ गएर पनि हामी निःशुल्क नै दिन्छौँ।
शिविरमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका बाहेक छिमेकी गाउँपालिका, रावाबेसी गाउँपालिका, साकेला गाउँपालिका, दिप्रुङ चुइचुम्मा गाउँपालिका र केपिलासगढी गाउँपालिकाका नागरिकहरू सेवा लिन आएको जनाइएको छ। सहरका सुविधा सम्पन्न अस्पतालमा पाइने स्वास्थ्य सेवा आफ्नै गाउँमा निःशुल्क पाउँदा स्थानीयवासीले खुसी व्यक्त गरेका छन्।
घर छोडेर टाढा टाढा जानु परेन, घरको करेसामा आइदियो, राम्रो, धन्यवाद छ, राम्रो भइदियोस्।
जाँच्नुहुन्छ, दबाई दिनुहुन्छ, चस्मा दिनुहुन्छ। संसारै हाम्रो वार्डलाई सबैलाई, यो जिल्लालाई होइन, सबैलाई नै राम्रो यो भइरहेछ, सबै खुसी हुन्छौँ हामी।
दिक्तेल बजारमा सञ्चालन भएको 3 दिने निःशुल्क आँखा शिविरले ग्रामीण क्षेत्रका नागरिकहरूलाई सहज र प्रभावकारी स्वास्थ्य सेवा पुर्याएको छ। नेपाल नेत्र ज्योति संघ खोटाङ, सगरमाथा चौधरी आँखा अस्पताल लहान र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको बीचको सहकार्यले दुर्गम क्षेत्रमै विशेषज्ञ सेवा उपलब्ध गराउने उदाहरण प्रस्तुत गरेको छ।